काठको खम्बाहरू पो रहेछ त, पुलमा त पुरै काठको। किन पर्छ? पर्छ नि अब।
एउटा the star casino यहाँनिर छ, यो the star लेखेको, त्यो the star लेखेको छ नि एउटा क्यासिनो, अनि एउटा ऊ यो त्यो लामो छ नि त्यो यस्तो खालको, त्यो पनि।
के र त यसको पिलर पनि कस्तो न कस्तो अचम्म तरिकाले। यसको डिजाइन विशाल डिजाइन छ।
कमै देखिन्छ नि,
कम, धेरै कम। तर अस्ट्रेलियामा हेभी बाइकहरू धेरै छ, लाइटभन्दा हेभी चाहिँ धेरै छ। सय तल त होला, टोपी पो खस्ने भयो। यहाँ त रेल पायो, इलेक्ट्रिक रेल। म खसी नखाउँ कि। ल हामी चाहिँ अब खानामा लगभग यहाँ लाग्यौँ भनेर भन्दा पनि हुन्छ।
ए मात्रै त हो नि, खसी त अरू सबै त भेरे भयो। हजुरलाई म दिइहाल्छु।
धमाधम लास्ट लास्ट खाना भइरहेको छ। आज हामी सिडनी घुमघामको क्रममा यसो खाना खाने कार्यक्रम गरेको हुनाले यहाँ पनि थकाली भान्सा घरमा पसेर हामी धमाधम भान्सा गर्दै गरेको अवस्था। ल है, हामी त ट्रेनमा यात्रा गर्नु थाल्यौँ है गाइज।
ट्रेनमा छौँ है गाइज।
छोटो ट्रेन,
फेरि चढेर म्यानली बिच।
आइमै आइम।
गएर खुट्टा चोबेल्न माथि चप्पल लाएर स्विमिङ गर्ने गरी
माथिबाट।
पर्यो। ऊ पर अगाडि देखिएको यो स्टार क्रुज ठुलो विमान क्रुज, सानोतिनो विमानहरू, सानोतिनो पानी जहाजहरू पनि छन् यहाँ। ल है गाइस, ठुलो जहाज यो सबैभन्दा ठुलो। ल यसमा अलिकति घुमेर आउने भन्ने विचार भयो। सानो
बाबालाई लिएर गाडी
है गाइस, यो सानो पानी जहाजमा चढियो अब।
बाबा यता आउनु।
ल पानी यस्तो छ, नो इन्ट्री।
Aynı kulaklığı pembe bot varsa pembe bot gelecek. Yoksa aynı renkte kulaklığa gelecek.
Okay, ल यहाँबाट चाहिँ अब हुन्छ हुन्छ, बस्नु बस्नु।
म यहाँ बस्छु। खै प्रवेश दाइ
माथिकोमा जानु।
ट्रेन है ब्रो, त्यो यहाँबाट ट्रेन गइरहेछ।
हामी हिजो त्यही थियौँ।
उता ठुलो जहाज चाहिँ यो हो क्या, सबभन्दा ठुलो जहाज।
त्यो सानो वाला। हार्बर ब्रिज, ओपेरा
पाँच छवटा घर पो
कहाँ त्यहाँ त 3000 5-6 हजार मान्छे आउँछ त्यो।
आठ घर बनाउनु पाँचवटा घर।
गाइस यता सेल्फी। ओपेरा हाउस हामी यहाँ हिजो बेलुका यहाँ घुम्न आएका थियौँ। अनि हामी चाहिँ यसो जहाजमा एक चक्कर लाउँदैछौँ।
मेरोमा छैन क्या। यहाँ राख्नु कोही प्रवेश त
पछाडिपट्टिको सिन है यो चाहिँ, यो पछाडिपट्टिको सिन।
फायरवर्क हुने त्यहीँ हो,
यता
पुल माथिबाट
हार्बर ब्रिज,
है।
यो पछाडिपट्टिको सरी ओपेरा हाउसको पछाडिपट्टिको सिन। हामी त जाँदैछौँ, त्यो ठुलो जहाज त्यहाँबाट।
टावर चाहिँ छैन है सानो, तर यो लाइट हाउस चाहिँ कसरी लाइट
छ अलिकति यताउता। अब हामी चाहिँ नजिक जान लागेको।
यही
यो चाहिँ रमाइलो, यो चाहिँ सिडनी सिटी पर छ। यहाँनिर बस्ने भनेको भिड बिजी भइहाल्यो ठाउँ।
ए अँ खै वेब आइज पानी हाल।
आउँछ।
ठुलो ठुलो बाबालाई पानी।
हावा, विशाल हावा छ, धेरै ठुलो हावा। हावाले उडाउनै खोज्छ हो, उडाउनु खोज्छ, हावाले उडाउनै खोज्छ क्या। गर्मी छ र मात्रै नभए त, गर्मी छ र मात्रै, गर्मी छ र मात्रै नभए त जाडोले मार्ने रहेछ त। होइन, पानी जहाजको फेरिको अन्तिम गन्तव्य आउन लाग्यो।
अब फर्किँदाखेरि मामा पछाडिको भागबाट बस्यो भने पछाडिको पानीको उयो देखिन्छ क्या पछाडि, अगाडि चाहिँ के देखिँदैन। अब गएपछि चाहिँ पछाडिको देखिन्छ कि हो त्यो पछाडि बसेर मजा आउँछ नि त।
त्यो पानीको डाम ऊ त्यही त हो, होइन?
नेपालको झन्डा हो।
ल यो पनि सिडनी एरियामा बढी टुरिस्टहरू आवत जावत गर्ने ठाउँ रहेछ। कता हिँडेको हौ हामी?
केटाहरू भन्दा केटीहरू आगे हुन्छ क्या। म सुन्दै हिँड्दै थिएँ।
त्यहाँ उता पुरै समुद्र बिच। ल यो चाहिँ समुद्रको बिच छाल आएर चौपट्ट।
तिमीहरू यहीँ बस्ने हो को?
आमाको फोटो समुद्रमै छाल भाइ। ओहो डिजाइन। ओहो हो ओहो हो।
बेला बेला आउँछ ठुलै,
ठुलो आउँछ बेला बेला
बेला बेला आउँछ नि।
छाल फर्क्यो है अब।
होइन त्यो पानी फर्किँदाखेरि तल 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 गर्छ क्या।
ठुलो ठुलो आयो फेरि आउँदैछ त्यहाँ। ए छाल आयो।
आउनु माइती अब आउँदैन यो सुक्छ पेन्ट एकैछिन।
आमामा नुनिलो पानी चिसो। तमासा हेर्ने, तल पौडी खेल्ने, यसो आएर बालुवामा बस्ने।
होइन ठिक छ, त्यतिको भए हुन्छ। वान यता।
अब यो यस्तै यस्तै छ।
हेर्नु हेर्नु सानो हेर्नु माइतीलाई हेर्नु, सेकेन्ड माइतीलाई हेर्नु, सेकेन्ड माइतीलाई।
सबैजना पौडी खेलेर किनारमा आएर बसेका छन्, सुतेका छन् मजाले। बिच अरे क्या,
अस्ट्रेलियाको म्यानले
मेनली बिच भनेपछि उता माथि डाँडा छ। अब यहाँनिर बिचमा पौडी खेल्नेहरू सर्फिङ गर्नेहरू, रमिता हेर्नेहरू सबै एभाइलेबल पाइन्छ।
हाइवे भन्छ।
Great western highway.
Great western highway.
त्यस्तो त्यहाँ पनि बढ्ला।
अलिक अथवा बढ्दै पनि होला डाउन बढ्छ तर घर तर यो चाहिँ पहिला चाहिँ त्यति बेला चाहिँ यो उस्तै पर्थ्यो अरे, हाउस टाउन हाउस उस्तै पर्थ्यो। तर अब सबै कुरा एउटै त कहाँ कन्सटेन्ट हुन्छ र। अनि बढ्ने क्रममा घरको प्राइस चाहिँ बढेर गयो अरे क्या वात्तै। अनि घरको प्राइस मात्रै त्यही भएर बढ्यो, नत्र पहिला पहिला चाहिँ यो घरहरू उति नै पर्थ्यो अरे प्राइस चाहिँ भन्छन्, उस्तै पर्छ। अनि त्यति बेला त हो यहाँनिर अगाडि यो घरमा घर बसेर पछाडि चाहिँ भाडा लाग्यो जस्तो लाग्छ मलाई।
यो हाम्रो हाम्रो कृतिका बहिनी बसेको, छोरी बसेको घर चाहिँ यो परेछ। र हामी आजको भाइटिकाको कार्यक्रम गर्नका लागि भनेर त्यतातर्फ जाँदैछौँ। र यहाँपट्टि हामी छिरेका छौँ।
गृह प्रस्थान,
यहाँनिर रङ्गोली ट्याक्क छ।
गृह प्रस्थान।
ल आइयो है, आइयो, ल आइयो पो त। ए यहाँ नाति छ, नाति यता छ। यता के गर्दैछन्? ल भाग्यमानी हुनु, भाग्यमानी हुनु। अनि तयारी हुँदैछ।
ल पाहुना आएको छैन होला, पाहुना आउँदै होला नि। ल
ए सघाउने
अब 2082 साल आज कार्तिक महिनाको 6 गते भाइटिकाको कार्यक्रम चाहिँ यहाँ अस्ट्रेलियाको पनि सिडनीको पनि हाम्रो के गाउँ अरे नानी?
Seven hills.
Seven hill.
Seven hill भन्ने स्थानमा चाहिँ हाम्रो कार्यक्रम हुँदैछ। अनि यहाँ कृतिका लगायत उनको मम्मी लगायत अनि हाम्रा छोरा बुहारी लगायत हाम्रा केदार भाइ पनि आज यस कार्यक्रममा सहभागी हुनका लागि यहाँ उपस्थित हुनुभएको छ। विथ हामी पनि, तर अब हाम्रो त काम छैन, टिका लगाइदिने मान्छे छैन, त्यसो हामी त रमिता हेर्नको लागि भए पनि आइएको छ। यस्तै हो।
हजुरको फोनमा चार्ज
थोरै पानी
हजुर भिडियो खिचिदिनु, म फोटो खिचिदिन्छु।
म यहाँ खिच्दैछु त भिडियो त।
लु भिडियो खिचिदिनु त। यताबाट पो राम्रो आउँछ त फोटो त।
यो पनि आउनुपर्छ अब यसमाथि।
म के त जान्छु राउन्डिङ एक राउन्डिङ भयो।
भाउजू।
अब सानो सानो बच्चा, सानो बच्चा।
नानी यसो गरेर झार्न।
यसो गर न, टप्प खोल्न के अरे अलिक चिप्लेर।
होइन ए बिथोपामा त झार।
राउन्डिङ भयो।
आन्टीहरू मम्मीहरू आउने हो फोटोमा किन आइरहेछ नि सबै।
होइन, ठुलोबाट सानो गर्नु पर्थ्यो होला नि त हौ नियमले त।
होइन, सानो नयाँ साल हो नि त उसको।
ए
पहिलो टिका पहिलो हो नि त।
नानी धेर पानी होइन, एकदम थोरै लडिन्छ। ल राख त्यहाँ त्यसो भए।
अब राख, अब तेल।
अब कसले सिकाइदिन्छ त? आन्टीले सिकाइदिनु।
फुलले पूजा गर त, तेलले
तुलेर
फुपूलाई होइन नि, बाबुलाई पूजा गर्नु।
होइन, तेलले
तेलले घुम अब फेरि
टिका लाग्ने।
सबै तिनजनाले यता यता नानी यता हेर, माथि यसो गरेर।
कसरी हेरेको म उसमै हेरेको, क्यामेरामै हेरेको। पूजा भयो भयो भयो। अब के गर भने नि
खेदाको खेदाको। एउटा कुरा भन्नु, सेतो स्कर्टमा चाहिँ
मेरै छेउमा बस्ने
अलिकति
अनि कता कता
यो सेतो नि, सेतो नि, यता हेर त।
आँट चाहिँ हो, आँट चाहिँ।
अम्लाले नि यसरी यसरी लगाइदिउ त। राइट यहीँ आउनु।
यति आएर लाउनु नि आउनु यता हो। अब यहाँ हो। टिका त सँगै बसेर लाउनु पऱ्यो नि त होइन?
पूर्व पश्चिमै उता दक्षिण हो, उता दक्षिण हो, हुँदैन।
भयो भयो। पहिला पो पुरै आँगन हुन्थ्यो त नि।
ओखर फुटाउनु पर्दैन?
यता हो।
पर्दैन?
पर्छ ओखर भए फुटाउनु।
ओखर भए अर्को के पाउँछ नि त ओखर यहाँ कमलो खालको।
जमरा।
अनि हो, त्यो त नियम भनेको नियमै हो नि त।
दाँते ओखर।
नरम हुन्छ नि, दाँतले पङ्गै फुट्ने पनि पाउँछ। उहिलेको ओखर त साह्रो हुन्थ्यो।
फुटाउने ओखर ओखर
ओखर त त्यहाँ पोकोमा छ। सेतो लगाइदिउ त लामो लामो लामो। हातले अम्लाले लगाइदेऊ न।
त्यसैले सजिलो हुन्छ, त्यसैले हो त्यो त्यसैले लगाइदियो। औँलाले झन् गाह्रो अप्ठ्यारो हुन्छ।
लामो लगाइदेऊ, सेतो लामो।
औँलाले चाहिँ सही हुन्छ क्या, औँलाले अरे हो त्यसले नि।
राइट ह्यान्डले।
लेफ्ट हो नि त।
अब उसको लेफ्ट चल्छ त, लेफ्टले लगाउनु पर्यो।
बाबुले अहिले घोप्टाइदिन्छ।
सुरु पालो सिकाउनु पर्छ।
नानी कपाल यता, कपाल यता, एउटा अनुहार आएन, कसले लगाइदिएको। ल
त्यो राइट चल्दैन होला त उसको त। अब
लामो लामो, अझै लामो, अझै।
हजुर यता जानु।
हो, त्यो भयो। अब त्यो
भाडासाडा तिर्नु पर्दैन, बस यसो बिजुली बत्तीको कति चलाउँछौ, धेरै चलाए धेरैतिर, थोरै चलाए थोरैतिर, घर सर सफा गर बस भनिदिएको छ अनि छोडिदिएको छ।
यस्तो नि त हाम्रो धेरै दिन यहाँ सूचना हुन्छ, यति यति बजीदेखि यति बजीसम्म यो लाइनमा यसरी जाँदैछ भन्छ।
अलिकति हो त्यस्तो
फोटो हो, म त यसले पनि भिडियो हान्दै थियो
ल
यहाँ
तपाईँले।
कहाँ उता भिडियो यता फोटो।
हात चाहिँ म लगाइदिउँ
लगाइदियो हो।
अब तिमीलाई
लामै लगाइदेऊ न, लामै लामै राम्रो हुन्छ।
लामै लामै लाउँदैछु।
यसले लगाइदिनुहोस् न।
ल सानो नातिको कार्यक्रम,
हो त्यसले सजिलो हुन्छ।
ल
फर्स्ट भाइटिका।
नातिलाई टिका हाम्रो सानो आरुष्णाले लगाउँदैछिन्।
फर्स्ट भाइटिका भाइले लगाइदिएको है आज, मैले होइन नि।
ल ल, बाबुको हात चाहिँ ठुलो रहेछ।
ल यहाँबाट।
अब रातो रातो होइन,
ओइ के हुनुहुन्छ त, खिच्नु न।
अनि आजको कार्यक्रम कस्तो लाग्दैछ धर्मशाला?
एकदम सुरु हुँदैछ हाम्रो के अरे भाइटिका अस्ट्रेलियामा।
रातो कतिवटा? तिनवटा तिनवटा होइन र?
अनि बाबुको चाहिँ फर्स्ट टाइम आरुले लगाइदिँदैछ।
अब यो
अब त्यसपछि हाम्रो पालो आउला बिस्तारै।
तल एउटा लगाइदियो नि त।
एकदम रमाइलो भइरहेको।
देउसुरे भन देउसुरे, पोहोर साल भाइटिका आएथ्यो, अति नै साह्रो रमाइलो भएथ्यो। पोहोर साल भाइटिका आएथ्यो, अति नै साह्रो रमाइलो भएथ्यो। यसपालि पनि रमाइलो गरौँ है, यसपालि पनि रमाइलो गरौँ है। साथीभाइ मिलिजुली खेलौँ है देउसुरे, साथीभाइ मिलिजुली खेलौँ है देउसुरे। ए देउसीका भाइ हो देउसुरे, देउसुरे भन देउसुरे, स्वर मिलाइकन देउसुरे, देउसुरे भन देउसुरे। दिदीको घर नौ डाँडा पारी हो, बहिनीको घर त्यही हो पर। दिदीको घर नौ डाँडा पारी हो, बहिनीको घर त्यही हो पर। भिनाजु सधैँ रक्सीले मान्दछन्, भिनाजु सधैँ रक्सीले मान्दछन्। दिदी चाहिँ घरमै सधैँभरि रोएरै बस्दछिन्। दुःखका कुरा सबै भुली भनौँ है देउसुरे। ए देउसीका भाइ हो देउसुरे, देउसुरे भन देउसुरे, स्वर मिलाइकन देउसुरे, देउसुरे भन देउसुरे। झिलिमिली झिलिमिली दीपावली आयो, झिलिमिली झिलिमिली दीपावली आयो। सबै नेपालीको घरमा खुसियाली छायो, सबै नेपालीको घरमा खुसियाली छायो। ए
दुईजना दाजु दुईजना भान्जालाई लाउँदा त सबै।
अब दादालाई पहिले यता ठुलो दादालाई।
यता अलिक बस्दा रहेछ नि त,
त्यहाँ तिमी पस्न चाहिँ यता आउन चाहिँ अप्ठ्यारो हुने हो के
यताबाट लिने ल।
नहलाउनु है, बाङ्गो होला।
ठ्याक्कै ठ्याक्कै पेस्ट गरिदेऊ न, कपी गरेर।
म त चढी चढी भिडियो खिचाएको छु, अहिले मेरो पनि त्यस्तै चाहिन्छ है।
भइहाल्छ।
हुन्छ।
ल ल ओके। अब
एउटामा भिडियो हो, एउटामा फोटो।
ए
गोप्रो पार्नु भएन, गोप्रो।
ठिकै छ ठिकै छ।
आइसक्यो।
अर्को छ।
छ उता त नेपालमा भर्खर 8 त बज्यो होला।
हो त।
अहिले अब यहीँ छौँ।
के राख्नु लु।
अब हामीले त धानको भात त खाइसक्यो।
अनिताहरूको टिका छैन यसपालि।
फेरि दिनु पर्नु कता फोटो?
ठिक छ ल, ठिक छ।
छोरी ज्वाइँको टिका लागेन यसपालि।
फोटोग्राफी कता, भिडियोग्राफी कता हो?
यता भिडियोग्राफी म मेरो चाहिँ अब गोप्रोग्राफी।
खै त फोटोग्राफी?
अझै छ।
मैनाली परिवारलाई जुठो परेको छ अरे।
ल।
ए त भाइ पो रहेछ त।
भाइ यता उयोहरूले होला पुरुषहरूले।
ल ल ल ल ल।
यस्तै छ अब।
एकछिनको लागि।
अब केटाकेटीहरू यसो उनीहरूको केटाकेटीको खुसीको लागि ए यहाँ सबैजना भेटघाट भएर चट्टसँगले
फोटो हेर्नु।
यता भिडियो यता नहेरौँ है।
यता पनि खिचिरहेको छ। यहाँ गोप्रो पनि खिच्दैछु यहाँ।
धन्यवाद।
ए ल त ल। अनि हाम्रो गङ्गाकोमा कतिखेर जाने?
फुटाउने तेरो आफ्नो काम सक्न।
10 बजीतिर जाने?
होइन।
अब यसपालि त अनि माइलो आउँछ।
सेतो लाइन।
बसेको ठिक
घुम्नु पर्यो होला नि त। के के हो, घुम्नु पर्यो?
होइन भान्जा पहिले पुज्नु।
ए हिजो आज अब दुईजना मात्रै लाउने भयो यसपालि चाहिँ।
तेल लगाइदिनु पर्छ तँलाई कपालमा।
पर्दैन।
हामी त्यता आउनुपर्छ पर्दैन।
भरत ज्वाइँलाई?
एक भयो होइन बल्ल।
भरत ज्वाइँले त लगाइसक्नु भयो त हौ। ओ रुसासँग लाउनु भयो। रुसासँग।
जेमा जित्छ दाइ हो
ल त ल।
अब सेतो लगाइदिनु भान्जाले पहिले, अनि छोराले चाहिँ अरू त्यो दुईटा थप्दै गर्दा हुन्छ। भान्जाले सेतो लगाइदिनु ट्याक्क लामो पारेर।
के लाख?
विज्ञान दाई सुन्नु न।
ए त्यो
विज्ञान दाई अलिकति अगाडि आउनु।
त्यो सिधा भयो कि भएन भनेर एउटा मेजरमेन्ट गर्ने एउटा इक्विपमेन्ट पाउँछ नि हो, त्यो ल्याउनु पर्ने रहेछ क्या। सिधा भएको लेभल मिटर हुन्छ नि, ल्याउनु पर्ने रहेछ।
त्योले पनि अहिले त त्यो फोक हुँदैन, फोक लगाएर यस्तो गरेपछि
यो बस्नुपर्ने हेर्दा बस्दैन त नि।
काँटाले पनि हुन्छ।
लेभल मिल्यो कि मिलेन भनेर हेर्ने क्या।
डल्लो बस्ने जस्तो लाग्छ।
बस्दैछ त।
अब अहिले अर्को।
ल भयो, अब चाहिँ खुवाइदिनु दही।
भिडियो हो नि त निन्छु यस्तो
अब चाहिँ दही खुवाइदिनु।
होइन भइसक्यो।
यसो गर्नु न, त्यो पनि त्यसभित्रै हालेर नत्र त्यसको मुनि राखेर खाने फोटो खिच्दा त्यो गर्दा भइहाल्यो नि।
पर्दैन त्यतिकै।
फोटोमा सबको मुखमा खानेकुरा छ।
दुईजनाले एकैचोटि ढोग्नु।
भाउजूलाई बुझ्ने होला नि सुरुमा त के हो?
भयो।
भाउजू हो नि।
भाउजू त भाउजू, उमेरले त यता नै ठुली हुनुहुन्छ नि।
अब टिका लगाइदिनु।
ए यो काम छ। ए तपाईँको त के खिच्नु भएको छैन। ल है, राम्रो है, राम्रो है।
पर्फर्मेन्स प्रेसर पर्ने भयो फेरि। अघि दादाहरू पुरा गर्ने गर्ने लाउँदै हुन्थ्यो, त्यस्तै गर्नुपर्ने बेलामा।
त्यति साह्रो पनि पर्दैन।
अलिकति बाक्लो भएछ, जम्दै गयो नि त।
कम्प्लिट गर्दैछ अहिले पनि। दाइको कम्प्लिट भाउजूलाई गर्दैछ त्यहाँ।
तर राम्रो भएको छ बहिनीलाई राम्रो लगाइदिउँ भनेर झगडा गरेर रहेछ।
राम्रो लागेको छ त नि।
ल, सिडनीमा या अस्ट्रेलियामा आएर पनि भाइटिकाको जस रमाइलो नै हुने भयो भनौँ न, होइन? यो आफन्तहरू सबै भेटघाट भएर यसरी एकै ठाउँमा बसेर टिका लगाउँदा को रमाइलो अर्कै हुँदो रहेछ, होइन?
रमाइलो हुन्छ नि। आउँदाखेरि 13-14 घन्टा लाग्छ। अब त्यो त्यस्तो ठुलो छ नि यो।
होइन, म क्लोज लगाइदिनु पर्यो नि त, किन नलगाइदिनु?
आला भइसक्यो, कति
लु यो छुन्छु।
कस्तो हो र?
बियर त
बियर सबै क्या
मामा मैले देखिनँ क्या अरूभन्दा नि।
यता पनि
यता पनि हजुर पनि छेउमै जानु न, यो अघि दुईजना त आउनु भएको।
भयो, अब के गर्नु? अब भाग्दिनु।
क्यानबेराबाट 8 घन्टा लाग्छ भन्छ नि।
यहाँबाट झन्डै झन्डै 10 देखि 12 घन्टा लाग्छ। अरे
उम्,
ए भोक लागेको छ मलाई थाहा छ। ल माला,
लु भाउजूले नि खुवाइदेऊ नि त।
लु सकाउनु न त लु।
सुरुमा त नि जेठीले खुवाउनु पर्ने
होइन, छोइरहेको थियौँ क्या हामी चाहिँ।
होइन, छोएको थियौँ, भोक लागेर हो,
भोक लागेर।
त्यसो भए अघि मैले खाएको बेलामा छुनु पर्थ्यो नि त नि।
जोसीरे,
यो भिडियोको त के खिचाइ भयो त नि।
भरे खिच्दा हुन्छ क्या यस्तो हजुर, भरे त्यता सिधा बसेर आउँछ क्या हाम्रो।
होइन, खिचौँ न।
बियरको कमाल हो
कडा
यो बियरको कमाल
एउटा यो चाहिँ भारी छ क्या। ए उचाल्नु।
त्यत्रो वेट छ र एक केजी छैन जस्तो देखिन्छ।
अनि यो टपराले गर्दा क्या एउटा चाहिँ लोकल टाइपको।
खाली टपरा दिएर।
ज्ञान दाई कान्छोको त्यस्तै छ, गजब छ, राम्रो देखिन्छ।
माथि हाम्रो कुरा किन काटेको?
कुरा कहाँ यसो अगाडि बसेर काटिन्छ हौ, कुरा त पछाडि बसेर पो काटिन्छ त।
अगाडि नै काटिदिनु।
ल है।
तल पछाडि दिदीको
एउटै हो कि क्या होला
यो दिने भने चाहिँ फोटोको लागि भयो, मेरो भिडियोको लागि त यति लामो आवश्यकै पर्दैन।
मामाले काट्नुहुन्छ।
साइज मात्रै हो, एउटै हो, अरूको चाहिँ फरक छ।
ट्विन हो, ट्विन। भयो त।
खै खिच्नु पनि भएको छैन, भयो त अरे।
खासै चाहिने
यही मात्र दिउँ ल।
लामो भयो यो, अझै छोटो गर्नुपर्छ क्या। ओरोटोन। ल ब्याट्री सक्यो।
22% मात्रै बाँकी रह्यो। लु भाग्यमै नि हुनु, जुग जुग जिउनु,
अब
भाग्यमै हुनु, जुग जुग जिउनु मैले चाहिँ भनिदिन्छु।
ल ल ल।
साइडमा बस्नु पर्यो। मैले अलिकति उठाएको ठुलो मामा। साइडमा यता बस्नु यता।
कति साह्रो डेउडेउ आएको।
बियरको यो चाहिँ
यही नराम्रो क्या।
सु पनि आउँछ एकछिनमा। यो झ्याउ र टोइलेट चाहिँ कति आउँछ त्यो थाहा।
ओके।
केटाकेटी खाना खाउन्जेल छन्, कोही आउँछन् अनि छोरा बुहारीको अब भोलि पर्सि भ्याएनन् भने पछि बरु भेट हुन्छ नि त, हिँड्नु नि त। लु खानु न त नि तपाईँ चाहिँ।
4 5 गो।
खाना खानु त तपाईँ चाहिँ।
जाँदै त
लु तपाईँ भात पस्केर खानु
हल्का स्माइलिङ, हल्का स्माइलिङ।
दादा के गर्नुहुन्छ तल भन्ने छु क्या म। सबैजना
रेडी 1 2 3 कता पनि नगो।
भयो होला अब।
राम्रो खिच्नु भयो नि रहेछ।
हजुर?
राम्रो खिच्नु भयो नि।
म लाउने अब एकैचोटि उही आएर बनाएर लाउँछु।
केटाकेटीहरू चाहिँ अब सबै घरमै छन्।
सबैतिर खिच्नु भएको छ नि त नि।
खिचिरहेको छु त।
तपाईँहरू टिका लाउने सुरसार हुँदै होला नि अब।
कसको? क्यार अङ्कलको छोरी ज्वाइँ यतै छन्।
हजुर हजुर।
त्यही भएर त ऊ यहाँ बसेको पनि 7 महिना भइसकेछ, ऊ आएर बसेको। अनि
छोरी के छ खबर खबर?